यो नागपञ्चमीको मेला होइन है हजुर, यहाँ सरकारले बाँडेको सहुलियतको अनुदानको युरिया मल लिनलाई हेर्नुहोस् है, मान्छेहरूको भिडभाड अनि यहाँ लफडा हुँदैछ हल्का फुल्का। ल हेर्नुहोस् त यहाँ मान्छे कति छन्, ल हेर्नुहोस् बोरा राखेर लाइन हेर्नुहोस् है। यो भरतपुरमा बोरा राखेर ल हेर्नुहोस् है त, बोरा यो मान्छेको लाइन हो, यो मल वेटिङ गर्दै गरेको बोरा हो है। ल हेर्नुहोस्, ल हेर्नु यस्तो छ।
एक बिघा खेती गरिने 10 किलो मल लिएर गएर कति हाल्ने त्यो भन्नु न।
अनि ल यो चाहिँ यो समस्या चाहिँ सम्बन्धित निकायमा छिटोभन्दा छिटो पुगेर हामी कृषकहरूले सहुलियत पाउन पर्यो। बिउ बिजनमा लिनको लागि यस्तो साह्रै सकस चाहिँ हामीले चितवनवासीले भोग्नु नपरोस् भन्दै यो सम्बन्धित निकायमा यो भिडियो पुर्याउनलाई हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस् है त, यो यहाँ अनुदानको युरिया मल वितरण हुँदैछ है। यो एउटा मान्छेले 5 किलो, सिर्फ 5 किलो पाउने छ एकजनाले। हेर्नु त्यत्रो विधि मान्छे लाइनमा छ। ल हेर्नु है त, अब 5 किलो मल लिनको लागि कति घन्टा वेटिङ गर्नुपर्छ होला तपाईँहरूले अनुमान गर्नुहोस् त। हेर्नुहोस् त, ल हेर्नुहोस् है, यहाँ हाम्रा दाजुभाइहरू साधारण डिस्कस हुँदैछ। ल ल हेर्नुहोस्, 5 किलो मल लिनको लागि बिहान कति बजीदेखि आएर उहाँहरू लाइन बस्नुभएको छ। ल हेर्नुहोस्, यो लाइन हो। अब यो 5 किलो मल कति घन्टापछि प्राप्त गर्न सकिन्छ होला? भरतपुर महानगरपालिकाका किसानहरूले 5 किलो मल कति घन्टापछि प्राप्त गर्छन् होला? ल
कृषि प्रधान देशमा 5 किलो मल लाइन लाएर।
हजुर,
सरकारले समाचार चाहिँ किसानलाई अभाव छैन भनेर दिन्छ।
छैन छैन त नि। ल हेर्नुहोस् है त,
किसानलाई चाहिँ।
आहा के रमाइलो छ त यस्तो यो।